हामी अहिले 33 च्याप्टरको इल्की र थुत्की गर्ने। अब एक नम्बरको पढेर कुन चाहिँ चारवटा अप्सन मध्ये कुन चाहिँ हुन्छ रे? ल एकै हुन्छ कि हुँदैन हेर्नु। नानुन थोङ्ने दुल्गा साइगा छोथा भन्ने एउटा भब छ तपाईँको किताबमा, सम्बन्ध राम्रो हुनु, त्यसबाट साइगा छुवायो भन्ने बनेको छ। यो कस्तो खालको ग्रामर हो भने अगाडिपट्टिको डाउन र पछाडिपट्टिको भब तालमेल खान्छ कि खाँदैन, मिल्छ कि मिल्दैन, नाउन र भब ठ्याक्क मिल्छ कि मिल्दैन। जस्तो भात खाएँ भन्न पर्नेमा भात लगाएँ भन्न पाइएन, कपडा लगाएँ भन्न पर्यो है। यसरी चाहिँ नाउन र भबको सम्बन्ध ठिक छ कि छैन त्यो पत्ता लगाउने हो। नानुन थुङ्ने दुलग्वा साइगा झुवायो, मेरो चाहिँ सहकर्मीसँगको सम्बन्ध राम्रो छ भन्न खोजेको एकदमै पर्फेक्टली मिलेको छ एक नम्बर। दुई नम्बर खिसुक्सा एसानुन ख्युछिकुल नाओसेयो, नाओदा भनेको बाहिर निस्किनु, आउनु, बाहिर निस्कनु, बाहिर निस्कनु हो। अनि होस्टेलमा चाहिँ नियमलाई बाहिर निस्किनुहोस्, नियमलाई बाहिर निस्कनुहोस् होइन, नियम पालना गर्नुहोस् भन्न पर्छ। अनि खिउचिकुल आपस यतापट्टि छिखिदा भन्ने शब्दबाट छिखिदाबाट छिखिसेयो गराउन पर्यो है, किनकि छिखिदा भन्ने भिएसटी छिखिदाको निकालेर त्यसको पछाडि सेयो थपेर छिकिसेयो गराएको भए पालना गर्नुहोस् भन्नेमा चाहिँ यो मिल्थ्यो, नत्र यो अहिले रङ भयो। अब हेरौँ 3 नम्बर, नमु थवस चाजुङ्गी छिल्लसयो भन्यो, यो पनि रङ छ। अब यहाँ नेदा अन्तिममा आयो भने त्यसको अगाडि उल अथवा रुल त्यो भन्दा अगाडि आएको हुन्छ। अन्तिममा नादावाला शब्द आएको छ भने यही शब्दमा चाहिँ फेरि चाजुङ्गी आउँछ, फेरि इ र गा मध्ये एउटा पार्टिकल आउँछ, इ र गा मध्ये एउटा पार्टिकल आउँछ, किनकि जुनसुकै शब्दको नि नेदावालाको उलरुल नादावाला हो भने इका आउने हो। जस्तो कुन्नादा भने त्यही नै हो, कुन्नादा आयो भने कुन्नादा भन्दा अगाडिपट्टि आएको नाउनमा इ र गा मध्ये एउटा आउँछ। कुन्नेदा आयो भने कुन्नेदा, कुन्नेदा आएको छ भने यो भन्दा अगाडिपट्टि आएको नाउनमा उल अथवा रुल मध्ये एउटा लागेको हुन्छ। त्यही भएर यहाँ चाहिँ चाजुङ्गी अनि छिल्लसयो अरे, यो सोरीरुल छिरुदा भनेको चिच्चाउनु हो, चिच्चाइ। अब यो झर्को चिच्चाइ, झर्को लाग्यो झ्याउ लाग्यो भन्न पर्ने अलिकति झोक चल्यो, झोक चिच्चाइ यस्तो हुँदैन, यो हाम्रो घोकेको शब्द हो। चाजुङ्गुल नेदा अथवा चाजुङ्गी नादा हो। यहाँ पहिले अलरेडी यी छ भने यसलाई राइट गराउनको लागि नादाबाट नासयो गराएर पास्ट टेन्स गराएको भए यो राइट हुन्थ्यो, रङ भयो। अब यहाँ मैले नासयो लेखेँ, नेसयो लेखिनँ, नेसयो त यहाँ उल्टो लाउन पर्छ नेसयो हुनको लागि, नेसयो पास्टमा जानको लागि। इ र गा मध्ये एउटा आयो भने नासयो हुने हो, चाजुङ्गी नादा अथवा चाजुङ्गुल नेदा हुने हो, एउटै हो अर्थ, झोक चल्नु, यो भएन। चौथो अप्सन छाकबोकुल इबुल तेनुन, कपडा लगाउने बेलामा चाहिँ छिफरुल, छिफ भनेको चेन, चेनलाई माथि सार्नु ओल्लिँदा, तल झार्नु नेरिँदा हुन्छ नि, ओल्लिसेयो हुन पर्ने हो। यहाँ चाहिँ ओल्लिसेयो भएको भए जिफरुल ओल्लिसेयो माथि सार्नुहोस् भन्ने राइट हुन्थ्यो। मेसेयो आयो, मेसेयो भनेको त नेक थाइरुल मेदा भनेको घाँटीमा लगाउने टाई बाँध्नु भन्ने हो। त्यही भएर नेक थाइरुल मेसयो, बल्ल यहाँबाट मेसयो अथवा मेसयो बाँध्नुहोस् भनेर यसबाट बनेको हो यो। अब नेक थाई यहाँ छैन, जिफा भएको कारणले गर्दा ओल्लिसेयो हुन पर्ने हो, रङ भयो। ल आउनुहोस्, यसमा नबुझेको कुरा केही छ? छैन। दुई नम्बरको हेरौँ, दुई नम्बरको कुन चाहिँ हुन्छ अरे? उरी होइसानुन हाम्रो कम्पनी चाहिँ थिसछुरुल इपगो टी सर्ट लगाएर छुल्कुन हेदो थोमिनिदा काममा जाँदा पनि हुन्छ। उरी होइसानुन हाम्रो कम्पनी चाहिँ फुनिगीका, हाम्रो कम्पनीको वातावरण माहौल चाहिँ डटडट छ भन्नु पर्यो। अब टी सर्ट लगाएर काममा जान पनि हुने, जस्तो कपडा लाएर काममा जान पनि हुने, ड्रेसै लाउन नपर्ने भनेपछि अलिकति स्वतन्त्र खालको छ, स्वतन्त्र छ भन्न पर्यो। छायुरोप सुम्निदा भनेको स्वतन्त्र छ, ठ्याक्कै मिल्छ। अब हाम्रो कम्पनीको माहौल चाहिँ अम्ग्यक हाम्निदा भन्यो भने कडा छ भन्न खोजेको, यो कडा छ भन्न खोजेको, यो केबाट बन्यो? अम्ग्यक हादा भन्ने कडा हुनुबाट बन्यो। खिउयुरी अम्ग्यक हादा नियम कडा हुनु, ताकताक हादा भनेको नि कडा नै हुनु हो, यो पनि कडा छ भन्न खोजेको। त्यसो भए दुईटामा के फरक छ? अम्ग्यक हादा भनेको नियम कानुन सिस्टम यतासँग रिलेटेड हो, यो नियम कडा छ अथवा अनुशासन कडा छ भन्दाखेरि यो अनुशासन, ए अनुशासन त कडा छ भन्दाखेरि खिउयुरी अम्ग्यक हादा अनुशासन कडा छ भनेर यो भनिन्छ। यो कडा छ, ताकताक हादा भनेको कडा छ भन्न खोजेको, कडा छ भनेको वस्तु, वस्तु ओखर कडा छ अथवा यस्तो चिजहरू वस्तु, कुनै वस्तु, यो मान्छेको त पाखुरा एकदम कडा छ जिम गरेर, यस्तो खालको कुनै चिज वस्तुहरू कडा छ भन्न पर्यो भने, हाड छ भन्न पर्यो भने ताकताक आधाको प्रयोग गरिन्छ। हुन त थुनथुन आधा पनि हुन्छ, फेरि कडा हुनु, मजबुत हुनु, थुनथुन आधा भन्ने शब्द पनि हुन्छ, यो कडा हुनु मजबुत हुनु नै हो, अहिले यहाँ अप्सनमा आएको छैन। अनि कादारोप सुम्निदा भनेको झन्झटिलो छ, कादारोप्ता भनेकै झन्झटिलो हुनु हो, यो झन्झटिलो, एकदमै झन्झटिलो हुनुलाई हामीले के भनिन्छ? कादारोप्ता भनिन्छ। कादारोप सुम्निदा झन्झटिलो छ। अब हाम्रो कम्पनीको माहौल झन्झटिलो छ भन्न नि पाइएन, टी सर्ट लाएर जाँदा नि हुन्छ, एकदम झन्झटिलो छ मिलेन, टी सर्ट लाएर जाँदा नि हुन्छ, कडा छ पनि भन्न भएन, यो पनि कडा छ भएन। अम्ग्यक हाम्निदा र ताकताक हाम्निदा एउटै हो, त्यही भएर छायुरोप सुम्निदा मात्रै मिल्यो। थाउम खुरुल इलको नेयङवा खाथुन कसुल खुर्सिप्सियो दिएको हरफ पढेर विषयवस्तु, नेयङ भनेको विषयवस्तुसँग खाथुन कसुल उस्तै हुने कुरा रोज्नुहोस् खुर्सिप्सियो। त्यसो भए यो पढ्ने दुईजनाले म्यासेज गरेका छन् मोबाइलमा, त्यो म्यासेज हेरेर चाहिँ तपाईँले चारवटा अप्सन मध्ये एउटा मिल्छ, कुन चाहिँ मिल्छ रोज्ने। ल त्यसो भए तपाईँहरूले रोजेको मिल्यो कि मिलेन हेरौँ है त। आगुङ र छारा भन्ने दुईजना मान्छेहरूको म्यासेज रहेछ यो मोबाइलमा। आगुङले के भन्यो? छारासी अझै वानेस म्यानेयो, छाराजी हिजो म रिसाएको कारणले गर्दा माफी चाहन्छु, म्यानेयो माफी चाहन्छु। अझै हिजो वानेस, तपाईँले वारुल नेदा भन्नु र वा नेदा भन्नु एउटै हो। तपाईँको किताबमा वारुल नेदा भनेर छुट्टा छुट्टै देख। अब यो उलरुललाई हटाएर तपाईँले एकै ठाउँमा गाँसेर भन्नुभयो भने वानेदा हुन्छ। त्यही भएर वानेदा भन्नु र वारुल नेदा एउटै हो। रिसाउनु, रिस पोख्नु। त्यही भएर छाराजी हिजो म रिसाएँ तपाईँप्रति, तपाईँसँग मैले रिस पोखेँ, रिसाएको कारणले गर्दाखेरि चाहिँ मियानेयो माफी चाहन्छु भनेर भन्यो। योसँग रिसाएको रहेछ, केही कारण होला त्यस्तो काम गर्दाखेरि। अनि यो पनि पक्कै रिसायो। यसले के भन्छ? आगुङसी नादो वानेस मियानेयो, म पनि रिसाएको कारणले गर्दा, म पनि रिसाएको थिएँ नि त, त्यही भएर म पनि रिसाएको कारणले गर्दा माफी चाहन्छु। नेल भोलि चाहिँ नेगा कफी रुल साल्केयो, मैले कफी किन्ने छु। उरी खाच्ची कफी मास्यायो, हामी सँगै कफी पिउँ। म भोलि कफी किन्छु अथवा कफी किनेर ल्याउँछु, अनि हामी समय दुवैजना सँगै बसेर कफी खाउँ। कफी खाएपछि मेलमिलाप हुन्छ बल्ल तिनीहरूको है। अनि यसले कफी किन्ने कुरा गरे। यहाँ अप्सन छ यहाँ दुसारामुन अझै स्यावस सुम्निदा, दुईजना मान्छेहरूले हिजो झगडा गरे, पक्कै पनि झगडा गरे, झगडा गरेरै तिनीहरू रिसाएका हुन्। रिसाएपछि चाहिँ बोलचाल बोलेनन्, रिसाए, झगडा गरेर, झगडै नभएको भए त किन रिसाउँथे र। अनि झगडा गरे पक्कै, झगडा गरेपछि यो पनि रिसायो, यो पनि रिसायो। अहिले चाहिँ यहाँ त्यही म हिजो रिसाएको कारणले गर्दा भनेर भन्नुको कारण चाहिँ किन रिसाउँछ मान्छे, झगडा गर्छ रिसाउँछ हो। त्यही भएर हिजो दुईजना मान्छेहरूले झगडा गरे भन्ने कुरा एकदम मिल्दो देखियो। यो बाहेक अरू अब अप्सन नमिल्न पर्यो यसको लागि। योजागा मञ्च साकवारोल हेसुम्निदा, केटीले चाहिँ पहिला माफी मागिन अरे। साकवारोल हादा भनेको माफी माग्नु हो। केटीले पहिला माफी मागिन्। म्यासेज हेर्दा त यो म्यासेज माथि छ, केटाको म्यासेज माथि छ, केटीको म्यासेज तल छ। यानि कि केटाले पहिला म हिजो रिसाएकोमा माफी चाहन्छु भन्यो, केटीले पनि म पनि त रिसाएँ नि, म पनि त माफी चाहन्छु भनेर बल्ल भनी। यानि कि केटीले पहिला माफी चाहन्छु भनिन, केटाले पहिला माफी चाहन्छु भनेर भन्यो। नामजानुन आजिकदो वारुल नेगोइसुम्निदा, केटो अझै पनि रिसाइरहेको छ, रिस पोखिरह, यानि कि केटो अझै पनि रिसाइरह, केटो अझै पनि रिसाइरहेको छैन, अब त माफी मागिसक्यो, अझै पनि रिसाइरहेको छ भन्न भएन, यो रङ भयो।
दुसारामुन ओनुल कफी सोफे मान्नाल कम्निदा, दुईजना मान्छेहरू आज कफी सपमा भेट्ने छन्। कफी सपमा भेट्ने है भनेर यहाँ कहीँ भनेको छैन। म चाहिँ कफी किन्छु, दुवैजना मिलेर कफी खाउँ भने। कफी किनेर घरबाट आउँदाखेरि, अफिस आउँदाखेरि उसले कफी किनेर ल्याएको पनि हुन सक्छ, त्यही कफी दुईजनाले खाने पनि हुन सक्छ, यहाँ जे पनि हुन सक्छ। तर कफी सपमा जाने, कफी सपमा भेट्ने भन्ने यहाँ कुनै कुरै छैन। त्यो नभएको कारणले गर्दा यो पनि भएन। कफी खाने कुरा त छ, तर कफी सपमा भेट्ने भन्ने छैन यहाँ है। अब भोलि ऊ कम्पनी आउँदाखेरि यो पनि कम्पनी जान्छ, यो पनि कम्पनी जान्छ, दुवैजनाले कफी किनेर लिएर जाने, कम्पनीमै बसेर खाने हुन सक्छन्, खानेवाला हुन पनि सक्छन्। त्यही भएर यो 4 नम्बरको अप्सन चाहिँ मिलेन, किनकि कफी सपमा भेट्ने भन्ने यहाँ कहीँ क्लिउ नै छैन। अब 4 नम्बरको खाली ठाउँ तपाईहरुले पढेर उत्तर रोज्नुहोस् त। 4 नम्बरको हेरौँ। फिनखाने दुरखाल आलमाजुन फ्युएनुल मिल्ने खालको अभिव्यक्तिलाई खोल्ला छानेर मुन्जाङ्गुल वानसाङ आसेयो वाक्य कम्प्लिट गर्नुहोस्। मिल्ने खालको अभिव्यक्तिलाई छान्ने, खोरुदा भनेको छान्नु हो, अनि यही खोरुदाबाट चाहिँ खोल्ला भनेको खोल्ला स हो के, मैले यसरी बुझ्ने, खोल्ला is equal खोल्ला स, अस आस। यो अस आस चाहिँ खोरुदामा जोड्दाखेरि रु फुलकुचिक जोङसा भएर एउटा ल एक्स्ट्रा जोडेर खोल्ला छानेर मुन्जाङ्गुल वानसाङ आसेयो वाक्य कम्प्लिट गर्नुहोस् भनेछ। छोन छिकजाङ फुनेकी रोल मान्दुल्की उयसनुन, राम्रो खालको छिकजाङ भनेको कार्यस्थल, कार्य काम गर्ने ठाउँको चाहिँ फुनेकी रोल मान्दुल्की उयसनुन वातावरण त्यस्तो खालको माहौल बनाउनको लागि चाहिँ मोदुन सारामे सम्पूर्ण मान्छेहरूको चाहिँ नोर्याकी फिरोआम्निदा कोसिस, प्रयास, प्रयास भन्न खोजेको यो नोर्याक भनेको प्रयास, नोर्याकी फिरोआम्निदा प्रयास आवश्यक हुन्छ। राम्रो वातावरण बनाउनको लागि काम गर्ने ठाउँमा चाहिँ सबै मान्छेहरूको प्रयास आवश्यक हुन्छ। सरो उसुन अल्गोल्लो एकार्कामा हँसिलो अनुहारमा, उसुन, उसुन भनेको उत्ता भनेको हाँस्नु हो, त्यही भएर हँसिलो अनुहार द्वारा अथवा मा अनुहारमा इयागी हानुन गसी छोसुम्निदा कुराकानी गर्ने कुरा राम्रो हुन्छ। हँसिलो अनुहारले जहिले पनि कुराकानी गर्दा राम्रो हुन्छ। जहिले पनि किन अँधेरो अनुहार लगाउनु, मरि लाउनु के छ र, हँसिलो अनुहार गराएर कुरा गर्ने कुरा राम्रो हुन्छ। खुरिगो अनि साङदेबाङुल फेरे हानुन, दोस्रो पक्षलाई फेर्यादा भनेको ख्याल गर्ने, विचार पुर्याउने, सद्भाव देखाउने, दोस्रो पक्षलाई चाहिँ सद्भाव देखाउने कुरा चाहिँ ख्याल गर्ने कुरा चाहिँ माउमुल खानुन्दाबेन, त्यस्तो खालको सद्भाव देखाउने कुरा, त्यस्तो खालको मन लिएर आयो भने, मन बनायो भने, यदि यो नुन्दामेन भनेको यदि भन्ने कन्डिसन हो, if condition हो, अलि हाइपोथेटिकल हुन्छ यो। यदि त्यस्तो खालको भावना गरायो भने, अरूलाई पनि ख्याल गर्ने, अरूलाई सद्भाव गर्ने, त्यस्तो खालको अरूलाई पनि अलिकति मान सम्मान गर्ने, सद्भाव गर्ने, ख्याल गर्ने खालको भावना यदि गरायो भने चाहिँ डट डट हुन्छ अरे। अब के हुन्छ? छुल्गाउन इरी अप्सजिल कम्निदा, तपाईको यो फ्युचर टेन्सको लागि चाहिँ उल अथवा ल गसिम्निदा पनि प्रयोग गर्न सकिन्छ। यो गसिम्निदा देखेर तपाई कन्फ्युज हुनु होला। गसिम्निदा भनेको यसको सर्टकटमा भन्न पर्यो भने गम्निदा हो, अथवा गसिम्निदालाई इन्फर्मलबाट भन्न पर्यो भने गएयो हो। यो उल कयो ल कयो भन्नुभयो भने तपाईँले ठ्याक्क बुझ्ने, अनि उल अथवा ल गसिम्निदा भन्यो भने के भन्यो भन्यो भनेर चाहिँ कन्फ्युज हुने भयो चाहिँ हुन भएन है। यो गसिम्निदा, उल गसिम्निदा भनेको नि उल कम्निदा पनि भन्छ, यसलाई सर्टकटमा उल कयो पनि भन्छ। यसरी जसरी भने पनि कुरा एउटै हो। यसलाई गतलाई चाहिँ यसलाई गसिएयो पनि भन्न सकिन्छ। गतमा फेरि गसिएयो, उल गसिएयो, उल कयो, उल कम्निदा, उल गसिम्निदा, उल कया। फानमालमा भन्न पर्यो भने उल कया, अथवा लिखितम प्याटर्नमा भन्न पर्यो भने उल कन्दा, उल कन्दा भन्यो भने यस्तो सायङ हान्दा भने जस्तो उल कन्दा भन्यो भने कुरा एउटै हो। त्यो फ्युचर टेन्सको लागि भने यो गेसवाला प्याटर्न जस्तो यो। अब यसको अर्थ के भयो? कार्यस्थलभित्र चाहिँ वातावरण राम्रो गराउनको लागि सबै मान्छेहरूको प्रयास आवश्यक पर्छ। एकअर्कामा चाहिँ हँसिलो अनुहारद्वारा कुराकानी गर्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। अनि दोस्रो पक्षलाई चाहिँ सद्भाव देखाउने, ख्याल गर्ने खालको चाहिँ मन, त्यस्तो खालको भावना चाहिँ बनायो भने, यदि यस्तो चाहिँ बनायो भने, लिएर आयो भने भन्न खोजेको, त्यस्तो बनायो भने चाहिँ डट डट हुन्छ अरे। अब के हुन्छ त भन्दा छुल्कउल इरी अप्सजिल कम्निदा, रमाइलो खालको काम कुरो अथवा अवस्था चाहिँ अप्सजिल कम्निदा हुने छैन अरे। अप्सजिदा भनेको नहुनु, अप्ता नहुनु हो नि त, त्यही भएर अप्सजिदा पनि सेम अर्थ हो। अनि रमाइलो खालको, त्यस्तो खालको रमाइलो खालको काम अथवा अवस्था हुने छैन। तपाईँले हँसिलो अनुहार गराएर सधैँ त्यो कुराकानी गर्ने अनि दोस्रो पक्षलाई पनि अलिकति सद्भाव देखाउने त्यस्तो खालको चाहिँ मन लिएर आउनुभयो भने चाहिँ अनि रमाइलो अवस्था हुने छैन अरे। रमाइलो अवस्था नहुने त चान्सेसै आउँदैन नि, रमाइलो अवस्था हुने छैन भन्छ यसले। इर भनेको काम, कुरा, अवस्था जे पनि हुन्छ। 2 नम्बरमा खाकाप्गे छिनेजी आनुल कम्निदा, नजिक घनिष्ठ भएर चाहिँ, नजिक भएर घनिष्ठ भएर चाहिँ समय व्यतीत गर्न सकिने छैन। नेगेटिभ हो। नजिक भएर तपाईँ हँसिलो अनुहार गराउनु भयो, सबैलाई सहयोग गर्नुभयो, सद्भाव देखाउनु भयो भने झन् नजिक भएर समय व्यतीत गर्न सकिन्छ नि त। त्यस्तो गरेर नजिक भएर समय व्यतीत गर्न सकिने छैन भन्छ, यो पनि मिलेन। फ्युचर टेन्स हो, यो पनि मिलेन। अनि वा नेनुन इरी अप्सजिल गसिम्निदा, रिसाउने त्यस्तो खालको अवस्था, काम कुरो अवस्था एउटै उयोको अर्थ, त्यही भएर रिसाउने अवस्था चाहिँ आउने छैन। तपाईँ जहिले पनि हँसिलो अनुहार लिएर चाहिँ कम्पनीमा साथी सहकर्मीसँग चाहिँ कुराकानी गर्ने अनि अरूलाई पनि सद्भाव देखाउने, अलिकति चाहिँ ख्याल गर्ने, त्यस्तो खालको तपाईँले मन बनाउनु भयो भने, यदि त्यस्तो तपाईँहरू सबैले त्यस्तो खालको मन गराउनु भयो भने चाहिँ रिसाउने भन्ने कुरा अवस्था आउने छैन। किन रिसाउनु पर्छ र कोसँग रिसाउनु पर्छ? रिसाउने भन्ने त्यस्तो काम त्यस्तो पर्दैन क्या, काम पर्दैन अथवा अवस्था आउने छैन। 4 नम्बर यो चाहिँ मिल्यो। 4 नम्बर फुनिकीका छोच्छी आनुल कम्निदा, माहौल राम्रो हुनेवाला छैन। अब तपाईँले यसरी हँसिलो अनुहारबाट बोल्नुभयो, कुराकानी गर्नुभयो, अरूलाई सद्भाव देखाउनु भयो भने माहौल, त्यसको वातावरण चाहिँ राम्रो हुने छैन अरे। झन् राम्रो हुन्छ नि होइन र, वातावरण राम्रो हुने छैन, नेगेटिभ प्याटर्न हो क्या सबै यो, त्यही भएर यो मिल्दै मिलेन। अलिकति अप्सनमा कस्तो कस्तो के के भन्यो कि जस्तो लाग्न सक्छ, तर तपाईँले के बुझ्न पर्यो भने इर भनेको काम मात्रै होइन के, काम मात्रै होइन। कहिलेकाहीँ काम भनिन्छ, कहिले यसलाई दिन भनिन्छ, कहिले यसलाई समस्या भनिन्छ। के समस्याले आउनुभयो, मुसुल इल्लो वासयो, के समस्या पर्यो, यसरी कहिलेकाहीँ यो इललाई समस्या पनि भन्न सकिन्छ, कहिलेकाहीँ यसलाई अवस्था पनि भन्न सकिन्छ। अब वाक्यमा प्रयोग भए अनुसार अर्थ धेरै दिन्छ। यसले चाहिँ त्यस्तो खालको रिसाउने अवस्था चाहिँ आउने छैन भन्न खोजेको, रिसाउने दिन आउने छैन त अलि नभनौँ, काम कुरो अवस्था है, अब दिन पनि भन्ने अर्थ लाग्छ फेरि यसको, त्यही भएर हरेक अर्थ लाग्छ। अलिकति भाषा बुझ्न गाह्रो छ, तर 3 नम्बरको राइट एन्सर हो, अरू रङ हो। 5 नम्बरको उत्तर रोज्नुहोस् त पढेर, घरमा पढेको भए रोज्न सक्नुहुन्छ तपाईँहरूले। ल ल तपाईँहरू, म तपाईँलाई नै कुरेको, अरू उता त रोज्नुहुन्न, तपाईँलाई कुरेको। ल म बताइदिन्छु। त्यसो भए हेरौँ तपाईँहरूले 3 रोज्नु भयो, मिल्छ कि मिल्दैन। थाम खुरुल इलको दिएको हरपलाई पढेर नेयोङ्गुवा खाथुन कसोल खुरुसिप्सियो विषयवस्तुसँग उस्तै हुने कुरा रोज्नुहोस्। होइसिकुन कम्पनीले दिने पार्टीलाई होइसिक भन्छ। होइसिकुन फोथोङ हारु अम्मुका कुन्नान, होइसिक चाहिँ प्राय कम हारु अम्मुगा कुन्नान एक दिनको काम, यो दिनभरिको काम सकिसकेपछि छन्यक सिगाने बेलुकाको समयमा छिनेङ थोइम्निदा सञ्चालन हुन्छ, चल्छ, कन्टिन्यू हुन्छ भन्न खोजेको। छिनेङ भनेको कन्टिन्यू, जारी, सञ्चालन भन्ने अर्थ लाग्छ। छिनेङ थोइम्निदा सञ्चालन हुन्छ। होइसिक छारी यसनुन कम्पनीको पार्टीको ठाउँमा चाहिँ, त्यो ठाउँमा चाहिँ अम्मुवा ख्वाल्यान थोइन कामसँग सम्बन्धित, अम्मु भनेको काम है, खुन्मु अम्मु काम हो यस्तो, खुन्मु भनेको नि काम, अम्मु भनेको नि काम, छाकप भनेको नि काम है, इरै भने पनि काम। त्यही भएर अम्मुवा ख्वाल्यान थोइन कामसँग सम्बन्धित थेवा बोदानुन संवाद कुराकानी भन्दा पनि खेइन जकिन इयागिना व्यक्तिगत कुराकानी अथवा छुइमी रुचि इल्साङ सेङवारे ख्वानान थेवारुल दैनिक जीवनसँग सम्बन्धित, ए ख्वानान सम्बन्धित, त्योसँग सम्बन्धित थेवारुल दैनिक जीवनसँग सम्बन्धित संवादलाई चाहिँ नानुमनिदा बाँडिन्छ, यानि कि त्यस्तो खालको संवाद गरिन्छ। होइसिकेसनुन कम्पनीको पार्टीमा चाहिँ थेगे भनेको फोथोङै हो प्राय, शिक्षावा हमके सुरी छेकोङ थोइजीमान, शिक्षा भनेको खाना, खाना सँगसँगै सुल रक्सी, सुरी छेखोङ थोइजीमान रक्सी उपलब्ध हुने भए तापनि सुरुल मासिजी आनुन खेङ्गु एनुन रक्सी नपिउने सिचुएसनमा चाहिँ नेगेटिभ छ। मासिदा भनेको पिउनु, मासिजी आनुन नपिउने, खेङ्गु एनुन सिचुएसनमा चाहिँ त्यस्तो खालको अवस्थामा चाहिँ एरुल छिख्य शिष्टाचारलाई पालना मात्रै गरेर, शिष्टाचार पालना गरेर खजल हेदो थोम्निदा अस्वीकार गर्दा पनि हुन्छ। यसो गिलास ठोक्काउने अनि अरूले सबले मुखमा लैजान्छ नि, तपाईँले यसरी मुखमा ल जस्तो गरेर अनि टेबलमा राख्ने गर्दा पनि हुन्छ। योजुमुन आजकल चाहिँ होइसिकुल कम्पनीले दिने जुन पार्टी छ त्यो होइसिक भनिन्छ त्यसलाई। त्यही भएर योजुमुन होइसिकुल आजकल होइसिकलाई चाहिँ छमसिम सिगाने हागिदो हाम्य लन्च समयमा काम गर्दा गर्दै ड्युटीको 12 बजेदेखि 1 बजेसम्मको खाना खाने जुन समय छ त्यही समयमा चाहिँ छमसिम सिगाने हागिदो हाम्य गर्ने पनि गरिन्छ। र उम्जु बोदानुन, उम्जु भनेको मदिरा भन्न खोजेको, मदिरा जन्य पदार्थ, मदिरा रक्सीहरू यस्ता अल्कोहलहरू, रक्सीजन्य पदार्थहरू भन्दा पनि थायाङवान वालदोङुल विभिन्न खालका गतिविधिहरूलाई हानुन गसुरो गर्ने कुराको रूपमा चाहिँ फेनुवा हानुन छुसे इम्निदा, त्यो फेनुवा हादा अथवा फेनग्याङ हादा भनेको परिवर्तन हुनु हो, चेन्ज हुनु हो, फाकुदा हो यो। त्यही भएर फेनुवा अथवा फेनग्याङ भनेको परिवर्तन हो, परिवर्तन भनिन्छ। त्यही भएर त्यस्तो खालको चाहिँ आजकल चाहिँ छमसिम सिँगानमा लन्च खाने अनि रक्सी सक्सी भन्दा पनि विभिन्न खालका चाहिँ वालदोङ गतिविधिहरू क्रियाकलापहरूलाई हानुन कसुरो गर्ने खालको त्यस्तो खालको चाहिँ फेनुवा हानुन त्यसरी गरेर चाहिँ त्यो परिवर्तन भइरहेको, परिवर्तन हुने छुसे इम्निदा भनेको चलन चलेको छ भन्न खोजेको। चलन यानि कि ट्रेन्ड, यसलाई चाहिँ ट्रेन्ड भन्छ। टिकटकमा यो गीत ट्रेन्डिङमा चलेछ भने जस्तै यो चाहिँ चलनै भन्नु तपाईँले। छुसे इदा भनेको ट्रेन्ड चल्नु भन्न खोजेको, यो ट्रेन्ड चल्नु, त्यस्तो खालको ट्रेन्ड चलेको छ, चल्नु भनौँ न भबको रूपमा हेर्दाखेरि त चल्नु, ट्रेन्ड चलेको छ भन्न खोजेको। ल अब अप्सनहरू रहेको छ यो प्यासेजसँग मिल्दोजुल्दो अप्सन। होइसिक एस कम्पनीको पार्टीमा चाहिँ खेइन जकिन इयागी रोल हामेन आन्दोमिता व्यक्तिगत कुराकानीहरू गर्यो भने हुँदैन। कम्पनीको पार्टी खाना गयो व्यक्तिगत कुराकानी गर्न पाइँदैन, त्यो गर्यो भने हुँदैन भन्छ। अब त्यस्तो त हुँदैन। कम्पनीको पार्टी खाना गएपछि व्यक्तिगत कुराकानी गर्ने, ए 2 वर्ष अगाडि मैले यस्तो गरेको थिएँ, यहाँ गएको थिएँ भने रमाइलो प्रसङ्ग निकाले रक्सी खा, आफ्नो बारेमा भने, अर्काको बारेमा सोधे, त्यही नै गर्ने हो। कामसँग सम्बन्धित कुरा त कम्पनीमै गरियो नि। यो कति पिस पठाउने, कहिले पठाउने, आज पठाउँदा हुन्छ, भोलि पठाउने, अहिले भर्खर तयार गर्ने हो, सबै कामसँग सम्बन्धित कुरा त कम्पनीमा गर्नुभयो नि। अब पार्टी खाना गयो, कति पिस पठाउने, कति पिस प्याकिङ गर्ने, त्यसो सोधेर मजा नै आउँदैन नि। त्यही भएर ए हिजोका दिनमा म बुढाखाडालाई पनि म बैंसमा चाहिँ यतिवटा गर्लफ्रेन्ड गराएको थिएँ, यस्तो गर्थेँ, सबै व्यक्तिगत कुराहरू गर्ने हुन्थ्यो, बल्ल रमाइलो हुन्छ। त्यही भएर यसले भन्छ व्यक्तिगत कुराकानी गर्यो भने त हुँदैन भन्छ, त्यो त हुँदैन होइन, रङ भयो। किनकि यहाँ चाहिँ माथि नै भनेको व्यक्तिगत कुराकानी धेरै गरिन्छ भनेर कहाँनिर भनेको थियो भन्ने भनेको छ त्यहाँ। ल दोस्रो अप्सन अब होइसिकेसनुन कम्पनीको पार्टीमा चाहिँ जुरो भनेको प्राय मेनली अम्मुवा खल्यान्थोइन थेवारोल नानुम्निदा, अम्मु भनेकै खुन्मु नै हो काम, कामसँग सम्बन्धित संवादहरू कुराकानीहरू गरिन्छ, यानि कि बाँडिन्छ भनेको त्यस्तो खालको कुराकानीहरू गरिन्छ। कामसँग सम्बन्धित कुराकानी त गरिँदैन। यहीँ माथि भनेको थिए कम्पनीको पार्टी चलिरहेको ठाउँमा चाहिँ अम्मुवा खल्यान्थोइन कामसँग सम्बन्धित थेवा बोदानुन संवाद भन्दा पनि खिन जकिन इयागिना व्यक्तिगत कुराकानी अथवा छुइमी रुचि, आफ्नो रुचि चाहना इच्छा त्यस्तो बारेमा कुराकानी गरिन्छ। अनि इल्स्याङ सेङवारे फाल्यान थेवा दैनिक जीवनसँग सम्बन्धित कुराकानीहरू त्यस्तो खालको गरिन्छ, नानुन्दा बाँडिन्छ भनेर त्यही भनेको थियो। अब कामसँग सम्बन्धित कुराकानी त गरिँदैन के बाटोमा गएको बेला, त्यो गर्दै गरिन, त्योभन्दा पनि बढी व्यक्तिगत कुराकानी रुचि चाहनाहरू गर्ने हो।
2 नम्बर पनि रङ। 3 नम्बर होइसिकेस फान्दुसी भनेको अनिवार्य, होइसिकमा चाहिँ कम्पनीको पार्टीमा चाहिँ अनिवार्य सुरुल मास्याया हानुन गसुन आनिम्निदा, अनिवार्य रूपमा चाहिँ रक्सी पिउनै पर्ने कुरा चाहिँ हुँदैन, त्यस्तो अनिवार्य रूपमा रक्सी पिउनै पर्छ भन्ने हुँदैन हो नि। कम्पनीको पार्टीमा अनिवार्य रूपमा रक्सी पिउनै पर्छ भन्ने हुँदैन। तपाईले रक्सी पिउन चाहनुहुन्न भने यसो शिष्टाचारलाई मात्रै पालना गरेर, यही रोल शिक्षा शिष्टाचारलाई मात्रै पालना गरेर खजल हेदो थमिदा अस्वीकार गर्दा पनि हुन्छ। भन्नुको अर्थ पिउनै पर्छ भन्ने छैन, अस्वीकार पनि गर्न पाउनुभयो, यानि कि अनिवार्य रूपमा कम्पलसरी खानै पर्छ भन्ने कुरा त्यस्तो हुँदैन। त्यही भएर यो ठिक हो, अनिवार्य रूपमा पिउनै पर्छ भन्ने कुरा आनिम्निदा भनेको छैन, हुँदैन, नेगेटिभ, त्यही भएर यो ठिक छ। 4 नम्बर होइसिकुन कम्पनीको पार्टी चाहिँ जुरो भनेको मेनली प्राय कम्पनीको पार्टी चाहिँ जुरो मेनली छमसिम सिगाने हाजिमान लन्चको समयमा गर्ने गरिए तापनि, लन्चको समयमा गर्ने गरिए तापनि योजुमुन आजकल चाहिँ छन्नेकेदो हामीले त साँझमा पनि गरिन्छ भन्छ। प्राय कम्पनीको पार्टी भनेको लन्च समयमै गरिन्छ, तर आजकल चाहिँ साँझमा पनि गरिन्छ भन्छ। उल्टो भन्यो, प्राय कम्पनीको पार्टी चाहिँ दिनभरिको काम सकिसकेपछि साँझमा गरिने गरिन्छ। कोरियामा त्यही चलन छ, प्राय साँझमा गरिन्छ। अझ शुक्रबारको दिन साँझ गर्ने हो, मजाले रक्सी खाइसकेपछि मान्छे शनिबार आइतबार ढले पनि सोमबार कम्पनी आउन सक्छन्, काममा डिस्टर्ब हुँदैन भनेर शुक्रबारको साँझ प्राय गर्ने हो। तर आजकल चाहिँ दिउँसोमा गर्ने पनि छन्, किनकि दिउँसोमा गर्दा रक्सी सक्सी हुँदैन, खाना चाहिँ 84 व्यञ्जन गराउने बरु मजाले टन्न खुवाउने, रक्सी सक्सी नगर्ने, इन्जोय गर्ने, अलि हेल्दी खालको स्वस्थ खालको रक्सी बहिष्कार, उम्जु भन्छ क्या, उम्जु मदिरालाई बहिष्कार गर्ने खालको आजकल त्यस्तो खालको चलन चलेको छ चलनलाई। तर यसले के भन्यो, प्राय लन्च समयमा चाहिँ प्राय जसो चाहिँ धेरै जसो लन्च समयमै गर्ने हो, गरे तापनि आजकल बेलुका गरिन्छ अरे। होइन, प्राय बेलुका गर्ने हो, तर आजकल लन्च समयमा पनि गर्न थालेछन् कसै कसैले। तर यसले त प्राय लन्च समयमै हुन्छ, ए जुन कम्पनीमा नि प्राय लन्च समयमै हुन्छ, तर आजकल चाहिँ बेलुका पनि गर्ने गरेछन् भन्न खोजेको यसले उल्टो भन्यो। यो होइन, सुल्टो होइन, यो उल्टो हो। यो प्राय बेलुका गरिन्छ, तर आजकल लन्चमा पनि, लन्च समयमा गर्ने पनि ट्रेन्ड चलेछ भनेर यो लास्टमा त्यस्तो खालको ट्रेन्डिङ चलेछ भन्न खोजेको, यसरी भनेको थियो, तर यसले ठिक उल्टो भन्यो, यो पनि मिलेन। ल हेर्नुहोस् है, मैले बजाउन सुरु गरेँ अब।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번.
칼로 씨한테 미안하다고 말했어요?
1. 네, 칼로 씨한테 사과했어요. 2. 네, 칼로 씨와 말다툼을 했어요. 3. 아니요, 칼로 씨한테 이야기했어요. 4. 아니요, 칼로 씨와 화해했어요.
ल अडियोले भन्यो खालोसी हान्थे मियान हादाको मारेसयो, मियान हादाको मारेसयो भनेको माफी सरी भनेर भन्नुभयो। खालोसी हान्थे खालोजीसँग चाहिँ मियान हादाको मारेसयो सरी भनेर भन्नुभयो त भनेर सोधेको। खालोजीसँग सरी भनेर भन्नुभयो, हिजो तिनीहरूको समस्या केही रहेछ, झगडा सगडा केही पर्या रहेछ, सरी भनेर भन्नुभयो त भनेर सोध्यो क्वेसन सोध्नेले। अब उत्तर दिनेले चाहिँ भने भनिन के भन्ला त, खालोजीलाई सरी भनेर भन्नुभयो भनेपछि उत्तर दिनेले के भन्ला यो चारवटा अप्सन मध्येमा? एक नम्बरको भन्छ होइन र? ने खालोसी हान्थे खालोजीसँग चाहिँ सागुवा हेसयो माफी मागे, सरी भनेर भन्नुभयो, मैले माफी मागे, यो ठिक छ नि त। सरी भनेर भन्नुभयो, मियान हादाको हेसयो त्यहाँ अडियोमा स्क्रिप्टमा टिप्नु होला, त्यहाँ टिप्नुहोस्। मियान हादाको हेसयो भनेको सरी भनेर भन्नुभयो भन्ने ग्रामर हो त्यो।
2번. 아궁 씨가 누구예요?
1. 27살이에요. 2.
동티모르에서 왔어요. 3. 아궁 씨는 가족이 많아요. 4. 용접을 하고 있는 사람이에요.
कुन चाहिँ हुन्छ सजिलो छ यो? कुन? दुई रोज्नु भएको? दुई त हुँदैन, चार हुन्छ। ओके, ल हेर्नु, यसको चार रोज्नु भयो, दुई पनि रोज्नु भयो, दुई हुँदैन, चार हुन्छ है। कसरी हुन्छ म बताइन्छु। खालो सिगा नुगुयो, खालोजी को हो भनेर सोध्यो। ल यहाँ कोही मान्छे आयो यो हलभित्र, यसरी सर मान्छे आयो, मान्छे आएर चाहिँ अनि मोहन को हो भनेर सोध्यो। नयाँ मान्छे आयो, चिने छैन उसले, मोहनलाई सोध्दै आएछ। यहाँ मध्येमा मोहन को हो भनेर सोध्दै आयो। त्यही भने जस्तै यहाँ खालोसी नुगुयो, खालोजी को हो भनेर भने। अब मोहन को हो भनेर भन्यो भने मैले केही न केही भनिदिन्छु नि, कालो मास्क लगाएको मान्छे हो भनिदिन सक्छु नि त। कालो मान्छे मास्क लगाएको मान्छे हो भनेपछि त मोहन मात्रै पर्नुभयो होइन, अरूले त लगाउनु भएको छैन कसैले पनि। हो त्यसरी नै उसले विशेषता बताइन्छ है। अब को हो खालोजी चाहिँ को हो भन्दाखेरि ल चार नम्बरको मिल्छ, अरू मिल्दैन, किन म बताइन्छु। खालोजी चाहिँ को हो? सुमुलिलको सारियो, सुमुलिलको 27 वर्ष हो। खालोजी चाहिँ को हो? 27 वर्ष भए अथवा भयो भन्न खोजेको, 27 वर्ष भयो भएन। खालोजी चाहिँ को हो? थोङथेमुरो एस वासयो, पूर्वी टिमोरबाट आयो। खालोजी को पूर्वी टिमोरबाट आउनुभयो, को हो भने पूर्वी टिमोरबाट आउनुभयो, यो पनि मिल्दैन। खालोजी चाहिँ को हो त नि? अनि आगुङ सिनुन खाजोगी मानायो। अप्सनमा खालो भनेको थियो, त्यो आगुङ भनेको थियो अडियोमा, आगुङ भनेको थियो अडियोमा, मैले अडियो खालो जस्तो माने। ल आगुङजी चाहिँ को हो त नि भन्दाखेरि चाहिँ आगुङ सिनुन खाजोगी मानायो, आगुङजीको चाहिँ परिवार धेरै छ। आगुङजीको खालो भनेर चाहिँ खालो माथि भनेको रहेछ, यसमा आगुङ। अनि आगुङसी चाहिँ को हो त नि भन्दा आगुङजीको परिवारमा धेरै छन्, त्यो पनि मिलेन। आगुङजी को हो त नि भन्दाखेरि योङजबुल हागोइनुन सारामी यो वेल्डिङ गरिरहेको मान्छे हो, जसरी झिरझिर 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 पारेर वेल्डिङ गरिरह नि, ओ त्यहाँ वेल्डिङ गरिरहेको मान्छे त्यही त हो नि खालो के अरे आगुङ भनेर बताएको। स्क्रिप्ट के थियो, मैले खालो र आगुङमा झुक्केँ, नाम एउटै हो जे भने पनि, ए आगुङ रहेछ। आगुङसीगा नुगुयो, आगुङजी चाहिँ को हो भनेर सोधेको थियो। अनि त्यो यो वेल्डिङ गरिरहेको मान्छे त हो नि योङजबुल हागो इनुन सारामी यो वेल्डिङ गरिरहेको मान्छे हो भनेर उसले बतायो। अब 3 नम्बर सुन्नुहोस्,
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
마두 씨 회사 동료들은 서로 친하게 잘 지내요?
네, 서로 위해주면서 즐겁게 일해요.
कुन चाहिँ मिल्ला अप्सन? 4। ओके, 4 मिल्छ। छिकजाङ एजल कार्यालय काम गर्ने ठाउँको चाहिँ शिष्टाचार भन्छ। छिकजाङ खुनिगी भनेको काम गर्ने ठाउँको माहौल वातावरण भन्छ। यही दुईटा शब्दमा कन्फ्युज हुने हो, बाँकी दुईटामा हुँदैन। पहिला तपाईँले स्क्रिप्ट बुझ्नु भएन भने सबभन्दा पहिला स्क्रिप्ट बताइन्छु मैले। 3 नम्बरमा केटीले के भन्यो भने मादुसी होइसा थोङ्न्यो दुरुन, मधुजीको कम्पनीका सहकर्मीहरू चाहिँ सरो छिनाके छाल छिनेयो, एकार्कालाई घनिष्ठ भएर एकार्कासँग घनिष्ठ भएर चाहिँ राम्रोसँग समय व्यतीत गर्छन्, सबैजना मान्छेहरू घनिष्ठ भएर समय व्यतीत गर्छन्। अनि केटाले भन्यो ने सरो उये जुमेन्स एकार्कालाई साथ दिँदै सहयोग गर्दै एकार्कालाई सहयोग गर्दै छुल्कपगे इरेयो रमाइलोसँग काम गर्छन्, एकार्कालाई सहयोग गर्दै रमाइलोसँग काम गर्छन् है, मेरो कम्पनीमा त त्यस्ता छन् मान्छेहरू भनेर भन्छ यसले। अब यसरी गर्छन् भनेर भनिरह यसले है। अब यसमा चाहिँ छिकजाङ एजल कता कता यो पनि होला कि जस्तो लाग्छ, तर यो होइन। कार्यस्थलभित्रको चाहिँ शिष्टाचार भन्न खोजेको। शिष्टाचार हुनको लागि त यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भन्ने खालको अया आया थियो वाला प्याटर्नहरू, यस्तो गर्नुपर्छ यस्तो गर्न हुँदैन भनेर नियम कानुनहरूको बारेमा सिकाइरहेको हुन्छ। आफूभन्दा ठुला बडालाई यस्तो गर्नुपर्छ यस्तो गर्न हुँदैन भन्यो भने त्यो शिष्टाचारको बारेमा कुरा गरेर उसले त माहौल सबैजना हेल्पफुल छन्, काम गर्दाखेरि हेल्प सेल्फ गर्छन्, ठिक छ भनेर भनेपछि शिष्टाचार होइन कि माहौलको बारेमा बताइरह यसले। त्यही कन्फ्युज हुने यही नै हो। त्यही भएर 4 नम्बर मिल्छ। बाँकी रहेको त यो छिकजाङ साङसा भनेको सिनियर व्यक्तिहरू, माथिल्लो लेभलका कर्मचारीको बारेमा केही कुरै गरे होइन। अनि छिकजाङ अम्मु, अम्मु खुन्मु भनेको काम, कामको बारेमा नि कार्यस्थलको काम, कामको बारेमा कुरा होइन फेरि, काम पनि कता कता कस्तो छ काम भने जस्तो लाग्ला, त्यो पनि होइन फेरि, माहौल सोधिरहेको यहाँ है, उस्तै उस्तै शब्द लाएर झुक्किने होइन। अब 4 नम्बरको
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 공장장님이 니차난 씨를 많이 아끼는 것 같아요.
1. 니차난 씨가 오해를 했거든요. 2. 니차난 씨가 짜증을 냈거든요. 3. 니차난 씨가 아주 성실하거든요. 4. 니차난 씨가 항상 부정적이거든요.
कुन चाहिँ मिल्छ? निशानानजीलाई चाहिँ कारखाना प्रमुखज्यूले धेरै नै कदर गर्नुहुन्छ जस्तो छ, मान्नुहुन्छ जस्तो छ, कदर गर्नुहुन्छ जस्तो छ, मान्नुहुन्छ जस्तो छ, आकेनुन गत गाथा यो कदर गर्नुहुन्छ जस्तो छ, मान्नुहुन्छ जस्तो छ भनेर। खोङजाङ निमी निछानान सिरुल, कारखाना प्रमुखज्यूले चाहिँ निछानानजीलाई चाहिँ मानी आकिनुन गत गाथा यो मान्नुहुन्छ जस्तो छ, कदर गर्नुहुन्छ जस्तो छ, उहाँलाई त एकदमै मान्नुहुन्छ जस्तो छ, कदर गर्नुहुन्छ जस्तो छ निछानानलाई त कारखाना प्रमुखज्यूले भनेर भन्छ। भन्दाखेरि अब उत्तरमा के भन्यो? निछानान सिगा ओहेरुल हेक्कतुन हो, निछानानजीले भ्रममा पर्नु भएको थियो नि, गलत बुझ्नु भएको थियो नि त, त्यही भएर उहाँले एकदमै मान्नु भएको। गलत बुझेर कसैलाई मान्छ? ओहेयादा भनेको गलत बुझ्नु हो कि होइन, भ्रममा पर्नु। निछानानजीले चाहिँ गलत बुझ्नु भएको थियो नि त, पास्ट टेन्समा भएको थियो नि त, त्यही भएको कारणले हो कि कारखाना प्रमुखज्यूले उहाँलाई धेरै कदर गर्ने। गलत बुझेको मान्छेलाई कसले कदर गर्छ है? निछानान सिगा चाजुङुल नेकदुन यो, निछानानजी चाहिँ झर्किनु भएको थियो नि त है, झोक चलाउनु भएको थियो, झर्किनु भएको थियो नि त, त्यही भएर उहाँले एकदमै कदर गर्नु भएको। यस्तो पनि हुन्छ र जो झोकिन्छ त्यसलाई कसले कदर गर्छ है? निछानान सिगा आजु संसिर हाकदुन यो, निछानानजी चाहिँ एकदमै इमान्दार हुनुहुन्छ नि त, संसिर आधा भनेको इमान्दार हुनु हो। निछानानजी चाहिँ एकदमै इमान्दार हुनुहुन्छ नि त, त्यही भएर उहाँले कदर गर्नुहुन्छ हो नि त। इमान्दार गरेपछि साहु कम्पनीका मान्छेहरूले ठुला ठुला बडाले कदर गर्छन्, यानि कि मान्छन्, यो ठिक भयो। निछानान सिगा हाङसाङ फुजङ जकी गदुन यो, निछानानजी चाहिँ जहिले पनि नेगेटिभ कुरा मात्रै सोच्नुहुन्छ नि त, नेगेटिभ हुनुहुन्छ नि त, उहाँको मुडै त्यस्तो नेगेटिभ हुन्छ, जहिले पनि नेगेटिभ कुरा मात्रै गर्ने त्यस्तो हुनुहुन्छ नि त, त्यही भएर कदर गरेको कम्पनी प्रमुखले त्यही भएर कदर गर्नुहुन्छ। होइन, मिलेन के? कम्पनी प्रमुखज्यूहरूले निशानालाई एकदमै कदर गर्नुहुन्छ जस्तो छ नि त, हो नि त, उहाँ त एकदम कति इमान्दार हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, एकदमै इमान्दार भएको कारणले त कदर गरे हो। यो चाहिँ मिल्यो के, अरू मिलेन। ल 5 नम्बरको
5번.
नाम्जा र यजा भने है, हेरेर राख्नु audio.
다음 중 들은 내용과 같은 것은 무엇입니까?
푸캄 씨, 조금 전에 다라 씨하고 왜 싸운 거예요?
다라 씨가 내 말에 대답을 안 해서 저를 무시하는 줄 알았어요.
아마 기계 소리 때문에 못 들었을 거예요.
맞아요. 제가 오해를 했어요. 그래서 다라 씨한테 미안하다고 말했어요.
ल अब झ्याप्प रोज्न त सक्नुहुन्न होला, स्क्रिप्ट लामो छ, कुरा नै बुझ्नु भएन होला। सबभन्दा पहिला स्क्रिप्टलाई नेपालीमा बताउँछु, यदि नयाँ शब्द केही छन् भने टिपेर राख्नु होला मजाले, त्यसपछि अप्सन रोज्न सक्नुहुन्छ। कलम लिएर रेडी भएर बस्नुहोस्, टिप्न पर्छ। यजा केटीले के भने फुखाम्सी चोकुम छने एकैछिन अगाडि अघि भर्खरै थारासी हागो ओए साउन कयो, किन झगडा गर्नुभएको? साउदा भनेको झगडा गर्नु, साउदा भनेको झगडा गर्नु हो भने किन झगडा गर्नु भएको सोध्यो यसले। किन झगडा गर्नु भएको? एकैछिन अगाडि झगडा गर्नु भएको थियो नि त तपाईँले, किन झगडा गर्नु भएको? अनि नाम्चा केटाले भन्यो थारासिगा ने मारे मेरो, थाराजीले चाहिँ मेरो कुरामा चाहिँ खेताबोल आनेस उत्तरै नदिनु भएको कारणले गर्दा जवाफ नदिनु भयो। मैले त भने जवाफै दिनु भएन, जवाफ नदिएको कारणले गर्दा छरुल मलाई चाहिँ मुसिहानुन जुल आरासयो इग्नोर गरे जस्तो मलाई लाग्यो भन्छ यसले। मलाई त इग्नोर गरे जस्तो लाग्यो है। मुसिहादा भनेको इग्नोर गर्नु, उपेक्षा गर्नु तपाईँ किताबमा छ। अनि मुसिहानुन जुल आरासयो इग्नोर गरे जस्तो लाग्यो भन्न खोजेको यसले, मलाई त इग्नोर गरे जस्तो लाग्यो है। कसैलाई हामीले इग्नोर गरिन्छ नि, इग्नोर गरे जस्तो लाग्यो। अनि केटीले भने आमा खिगेश्वरी तेमुने मोत थुरसुल कयो, सायद आमाको अर्थ हुन्छ सायद, सायद मेसिनको आवाजले गर्दा, खिगेश्वरी तेमुने मेसिनको आवाजको कारणले गर्दा मोत थुरसुल कयो नसुन्नु भएको होला। यहाँ देख्दाखेरि अस आस पनि पास्ट टेन्स जस्तो पनि छ, उल कयो फ्युचर टेन्स जस्तो पनि छ। यहाँ देख्दाखेरि यसको अर्थ हुन्छ नसुन्नु भएको हुन सक्छ, छुचुक गरेको यो छुचुक अनुमान, छुचुक अनुमान गरेको यो चाहिँ सायद मेसिनको आवाज घ्यारघ्यार र घुरघुरको कारणले गर्दा मोत थुरसुल कयो नसुन्नु भएको पास्ट टेन्समा छ नि त है। मोत भनेको नेगेटिभ, थुरसयो भनेको सुन्ने, सुने भन्न खोजेको, सुनेको, नसुन्नु भएको हुन सक्छ, फेरि फ्युचर जस्तो पनि लाग्यो फेरि है। त्यही भएर नसुन्नु भएको हुन सक्छ, गेस गरे हो, बितिसकेको समयलाई गेस गर्दाखेरि असुल कयो आसुल कयो भन्न सकिन्छ। हिजो यस्तो भएको हुन सक्छ, आउनेवाला समय होइन, हिजो भइसकेको समय हो, तर यस्तो हुन सक्छ, हिजो त यस्तो भएको नि त हुन सक्छ नि, अस्ति यस्तो भएको नि हुन सक्छ नि। त्यसरी चाहिँ भन्दाखेरि असुल कयो आसुल कयो आउँछ, यो पास्ट जस्तो पनि देखिन्छ, फ्युचर जस्तो पनि देखिन्छ। सायद त्यस्तो मेसिनको कारणले गर्दा नसुन्नु भएको पनि त हुन सक्छ। अनि उसले गेस गर्यो। अनि केटाले भन्यो माजायो, सही कुरा हो, त्यो मेसिनको आवाजले गर्दा नसुन्नु भएको, तपाईँले सही भन्नुभयो, माजायो। छेगा ओहेरुले सयो, मैले गलत बुझेको थिएँ, मैले ओहे हादा भनेको गलत बुझ्नु, गलत बुझेको थिएँ। खुरेछ त्यसैले थारासी हान्थे, थाराजीसँग चाहिँ मियान हादाको मारे सयो, माफ गरिदिनुहोस् भनेर भने, भनेर भने भन्दाखेरि इन्डाइरेक्ट स्पिचमा दागो मारहादा, दागो हादा, दागो सिङ्खा हादा जस्ता शब्दहरू आउँछ। तपाईँले दागो हादा मात्रै बुझ्दा नि हुन्छ, मारहादा बुझ्दा नि हुन्छ, डट दागो। अनि मियान हादाको मारे सयो, माफ गरिदिनुहोस् भनेर भने, सरी भनेर भने भन्न खोजेको के, सरी सरी भनेर भने, भनेर भन्नु भन्ने अर्थ हो क्या यो चाहिँ, यो भने भन्न खोजेको। ल यही हो अडियो। अब अडियोको कुरा एक एक बुझ्नुभयो भने अगाडि लागौँ। यहाँ केटीले क्वेसन मात्रै सोधेको छ, केटाहरूले झगडा गर्ने पनि केटै रहेछ, रिसाउने पनि केटै रहेछ, माफी माग्ने नि केटा नै हो। केटीले त सम्झाएकी मात्रै छ, मेसिनको आवाजले यस्तो भएको हुनसक्छ, किन झगडा गर्नु भएको भन्दा केटीले भनेको छ। केटी झगडा गर्न गएको छैन, झगडा गरेको केटा नै हो, कोसँग? थाराजीसँग। ल यति कुरा बुझ्नुभयो भने अप्सन हेर्नु, यो कुन चाहिँ मिल्छ रोज्न पर्यो। नामजानुन थुङ्न्यो वा माल्दा थुमुल हेसयो, केटाले चाहिँ सहकर्मीसँग भनाभन गर्यो, भनाभन गरेको के होइन, भनाभन गरेको थियो अथवा भन्यो, गर्यो, गरेको थियो अथवा गर्यो एउटै कुरा हो। केटोले आफ्नो सहकर्मीसँग भनाभन बाजाबाज गरेको थियो, झगडा गरेको थियो। त्यही भएर ओए साउन कयो किन झगडा गर्नु भएको भनेर भन्यो। साउदा झगडा गर्नु, माल्दा थुमुल आधा भनाभन गर्नु त पनि झगडै हो, कुरा एउटै हो। अघि साउदाको प्रयोग गरे अडियोमा, यहाँ माल्दा थुमुल भने है, भनाभन बाजाबाज, तर म बाजाबाज, आखिर झगडै हो त्यो पनि, कुरा एउटै हो के, साउदा माल्दा थुमुल आधा कुरा एउटै हो, त्यही भएर यो मिल्यो। 2 नम्बर, यजानुन नाम्जा ए, केटीले चाहिँ केटाको मारुल ओहे सुन्निदा, केटीले चाहिँ केटाको कुरालाई गलत बुझिन्। केटीले गलत बुझेकै होइन, केटीले त किन झगडा गरेको भनेर सोधेको छ, अनि सायद मिसिनको कारणले गर्दा होला नि त उसले इग्नोर गरे होइन, मिसिनको कारणले गर्दा नसुनेर जवाफ नदिएको होला, तपाईँलाई किन इग्नोर गर्छ र उसले भनेर सम्झाएको छ। त्यही भएर केटीले गलत बुझ्या होइन, केटीले त सोधेको मात्रै हो, रङ हो। केटाले गलत बुझ्या हो, केटाले चाहिँ अर्को चाहिँ थाराको कुरालाई चाहिँ थाराले चाहिँ केही भन्यो, जवाफै नदिएर इग्नोर गरे जस्तो महसुस गर्यो, केटाले गलत बुझ्या हो, भ्रममा परेको केटा हो, केटी होइन, यो रङ हो। 3 नम्बर, नामजानुन 여자에게 मियान हादाको मारे सयो। केटाले चाहिँ केटीलाई सरी भनेर भन्यो। केटीलाई किन सरी भन्छ र? केटीले त किन झगडा गर्नुभएको, यस्तो यस्तो भएको कारणले झगडा गरेको, कुराकानी मात्रै भयो। सरी भनेर भनेको त थारालाई गर भन्यो नि केटोले, केटोले थारालाई भनेको, केटीलाई भने होइन, यो पनि रङ छ। मैले गलत बुझेर गएछु, त्यही भएर थाराजीसँग मैले सरी भनेर भने भनेर लास्टमा भनेको थियो। 4 नम्बर, यजानुन केटी चाहिँ सिकुरवस नामजाए मारुल मोथुरा सुन्निदा। केटीले चाहिँ हल्ला भएको कारणले गर्दा केटाको कुरा चाहिँ मोथुरा सुन्निदा सुन्न सकिनन्। केटीले सुन्न नसक्या होइन, थारा र केटाको कुरा हो, त्यहाँ विवाद भएको त्यहाँनिर हो। केटीले त पछि किन यस्तो भएको, विवाद परेको किन हो, झगडा किन गरेको भनेर सोध्या हो। मेसिनको आवाजले हल्ला भएको कारणले गर्दा थाराले हो त सुन्न नसकेको, थाराले हो नि होइन र? हो, त्यही भएर यो पनि रङ भयो। ल, यसरी उत्तर हुनुपर्छ। नजाने यो स्क्रिप्ट मजाले हेर्नु होला, अनि स्क्रिप्टको नजानेको मिनिङहरू टिप्ने, मिनिङहरू मजाले घोक्ने गरेपछि बल्ल पास भइन्छ।